यो पहेँलो चाहिँ पोथी, यो चाहिँ भाले साथीहरू। मोटो एकदमै गरुङ्गो, मेरो हात त यस्तै बस्छ साथी। 17 वर्षमा पकाउनुहुन्छ भन्ने अस्ति थाहा पाएँ कि सिकाएको अरे क्या।
बिहा गरेर ल्याउने बेलामा बेसार नुन चिनी थिएन।
तर पसिना भने निस्किन्छ है मसला पिस्दाखेरि साथीहरू। कलकल बग्ने हाम्रो माया बिचमा दरम खोला। हेलो दर्शन, नमस्ते साथीहरू, के छ? सबैजना सन्चै हुनुहुन्छ होला? आशा छ सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु। यतिखेर देख्न सक्नुहुन्छ रिमझिम रिमझिम पानी परिसकेको छ, साँझको समय भइसकेको छ साथीहरू, खाना पकाउने बेला भएको छ। मेरो ठ्याक्कै ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ दरमखोलो चाहिँ यताबाट एकदमै ठुलो भएर धमिलो भएर आइरहेको छ। किन भन्दा 2-3 दिनको लगातार बर्सातको कारणले गर्दाखेरि दरमखोलो पनि एकदमै ठुलो भइसकेको छ। पारितिर खेतमा चाहिँ धान रोपेर पनि सरेर पनि एकदमै हरियाली छाइसकेको छ साथीहरू। अनि के छ हजुरहरूकोतिर पानी परेको छ कि छैन? हाम्रोतिर त दिनदिनै यस्तै सिमसिमी पानी परेर मूल फुट्ने पानी हुन्छ नि, यस्तै सिमसिमी पानी लगातार 3-4 दिन पर्ने भने जमिनमा मूल फुटेर त्यहाँबाट खोला ठुलो हुने अनि मूलहरू पलाउने हुन्छ क्या साथीहरू। त्यस्तो खाले पानी परिरहेको छ हाम्रोतिर। हजुरहरूकोतिर के छ? पानी परेको छ कि छैन? कतिको शीतल छ? हाम्रोतिर त पानी परेको परै जाडो भएर साथीहरू, अब ज्याकेट लाउँदा आम जस्तो भएछ मलाई जाडो भएर। अनि अब खाना पकाउने बेला पनि भयो। अब के खाने हो यस्तो खाले मौसममा? लोकल कुखुरा खाने हो कि ब्रोइलर खाने हो कि खसीको मासु खाने हो भनेर यहाँ सल्लाह हुँदैछ। सायद आज हामीले खान्छौँ होला लोकल कुखुरा। लोकल कुखुरा खाने भए पनि आउनु होला सबैजना, ट्याक्क लाएर मिलाएर चट्ट लाएर मिलेर पकाउँला है त साथीहरू। म सर्र हेर्नु न कत्रो परे भएको छ दरमखोलो त एकदमै ठुलो पो भएको छ त साथीहरू। यो त अझ यस्तै 2-3 दिन पानी पर्ने भने त साथीहरू यो त अझै माथिसम्म आउँछ। यस्तो छ हाम्रोतिरको अवस्था। अनि हरियो खुर्सानी करक्क खान मन लाग्यो भने चाहिँ नि एउटा बुटो यहाँ पुरानो रहेको छ के साथीहरू, यो ट्याक्क लाएर छ, खान मन लाग्यो भने। हुन त हामीले उहाँ उतै टनेलबाट पनि टिपेर ल्याएका छौँ, र पनि कहिलेकाहीँ अत्तो पर्छ नि, अत्तो परेको बेला चाहिँ ट्याक्क लाएर यहाँ आएर टिपेर खाइन्छ। यस्तो सानो सानो हाँगामा पनि फलेको छ। अनि यतातिर देख्न सक्नुहुनेछ खुर्सानीको बेर्ना अलिकति सार्नु पर्नेछ, त्यसमा चाहिँ प्वाल बुझेर मरेको छ। अनि अस्ति सारेको बेर्नाहरू चाहिँ यसरी पालुवा हाल्दैछ साथीहरू, देख्न सक्नुहुनेछ है। बाहिरपट्टि राखेको चाहिँ यस्तो अलि के भन्छ अरे हुर्कन अलिक गाह्रो गर्छ क्या, पानी परे परे गर्छ साथीहरू, त्यसले गर्दाखेरि। अनि समग्रमा भन्नुपर्दा यतिखेर घुसमेलीको मौसम चाहिँ यसरी देख्न सक्नुहुन्छ हजुरहरूले। आएको आइछ, पानी परेको परेछ, हरियाली पनि हुने, आँखालाई एकदमै शीतलता प्रदान गर्ने दृश्यहरू पनि देख्न सकिन्छ के अरे यतिखेर देख्न पाइन्छ यो बर्खा। अनि अर्को चाहिँ पानी परेको परै गर्छ, मौसम अनुसार प्रकृतिको नियम अनुसार पानी त पर्न परिहाल्यो होइन साथीहरू। यसरी दरमखोला गइरहेको छ। बाहिरपट्टिको दृश्य भने पानी पर्दाखेरि यो खालको रहेको छ साथीहरू। यहाँबाट पहिरो खसेर चाहिँ ठुल्ठुला ढुङ्गा यहाँ आछ, दुईटा मस्तै ढुङ्गा यहाँ माटोहरू पनि खसेको थियो त्यो ढुङ्गाहरू। अनि उहाँ देख्न सक्नुहुन्छ ठुलो पहिरो गएको छ। अनि पहिरो गएर चाहिँ त्यहाँ वान वे मात्रै खोलेको छ, बाटो मात्रै, त्यो सबै पहिरो फाले होइन। ल हजुरहरूलाई कन्नु फर्काए जस्तो भयो साथीहरू। कुखुरा भुत्लाउनु लाग्यो हामी चाहिँ दुईजना मिलेर दुईवटा कुखुरा ढलाछौँ। अनि कस्तो हुन्छ भन्दा नजिकबाट देखाउने भने युट्युबले देखाउनु दिन्न, त्यसले गर्दाखेरि यहाँ कुखुरा चाहिँ भुत्लाउँदैछौँ हामीले। पोथी त मोटो छ त, ठुलो छ त पोथी त हो। दुईजनाले गराएपछि छिटो होला भनेर क्या साथीहरू। दाउरा पनि पुरै ओसिएर साथीहरू, बोल्दै बोल्दैन, त्यही भएर ग्यासमै पोल्न लागेको। यो चाहिँ भाले हो, यो भाले चाहिँ सेतो छ, ग्यासमा फेरि अलिक ढिलो हुने क्या होइन, आगोमा पोलेको मिठो हुन्छ के अरे। चारो पनि पुऱ्याउनु सकिएन, अनि एउटा फेरि आरती होटलमा पठाउनु पर्यो।
भनेर दुईटा काटिएको। के भयो अरे? भर्खरसम्म उतातिर सुतेको थिएँ म, भर्खर मैले गन्ध पाएँ। हो हो राई राई ओ ओ ओ पिटे पिटे, ज्ञानी भएर बस्ने, ज्ञानी भएर खुसी भएर क्या साथीहरू। यो पोथीको एकदम धेरै बोसो रहेछ साथीहरू, कति धेरै बोसो भयो होला त नि। भाले र पोथी, यो पहेँलो चाहिँ पोथी, यो चाहिँ भाले साथीहरू। मोटो एकदमै गरुङ्गो, मेरो हात त यस्तै बस्छ साथीहरू, गरुङ्गोले लच्काएको छ। अब फोक्दैछु मैले एउटा कुखुरो, हस्बेन्डज्यूले एउटा, लाउनु हजुरले ल। यस्तै छ साथीहरू। मम्मी एउटा डबका ल्याउनु त, छातीको मासु यो त भुइँमा पो गएछ।
एक खाएको हुन्छ कि एक माना चारो खाएको हुन्छ।
एक माना चारो नखानेसम्म यिनीहरू अदिँदै अदिन्नन्। कि यो नजिकबाट पिस पारेको हानि गर्छ हौ।
जम्मा गरेर।
त्यो पनि कुकुरलाई हो। ल।
कलेजो हजुरहरूलाई मन पर्दैन होइन।
काटेर।
मासु चाहिँ पिस परिसकेको छ साथीहरू, लगभग 1.5 देखि 2 किलो मासु चाहिँ रहेको छ यो भालेको। अनि यो मासु चाहिँ मैले अब भुट्न जाँदैछु कालो कराईमा। मासु चाहिँ मैले जहिले पनि कालो कराईमा भुट्छु कि होइन। यता मम्मीले प्याज ल्याएर हिँड्नुभएको छ। अनि यहाँ लसुन प्याज यसपालिको हाम्रो प्याज भएन साथीहरू, हजुरहरूकोतिर भयो कि भएन हुन्छ यति भए।
प्याज त गजिलो छैनन् क्या, प्याज त्यति त होला क्या।
अनि लसुन पनि फोकिसकेको छ। अब मसला पिस्ने हो। पहिला चाहिँ मासु बसाल्न पर्यो।
मसला पिसेकै छ क्या।
मासु भुट्दै गर्दाखेरि सिलौटा पिसेर खाने भने मिठो हुन्छ का।
हुन्छ।
तुमलाई त अघि नै घाँटी खाइसक्यौ तुमले त होइन? हो पाका पाका गरेर खाने है। मासु पकाछन् भनेर खुसी हुन्छ, खुसी। मासुलाई दिनदिनै टुट त हुन्न, हुन त
कता गएछ नि त
के चक्कु त उतै सकियो। ल ट्याक्क लाएर यो कालो कराईमा पकाएको मासु फेरि यति मिठो हुन्छ साथीहरू। त्यही भएर मैले प्रायः जसो मासु भुट्दाखेरि खसीको पनि यसै यहाँ भुट्छु, कुखुराको पनि यसै यहाँ भुट्छु, मिठो हुन्छ नि त, यसमा आसन लाग्दैन क्या साथीहरू, त्यसले गर्दाखेरि। ल यतापट्टि कराई तातिसकेको छ साथीहरू। अनि मैले मासु पकाउँदा, लोकल कुखुरा पकाउँदा जहिले पनि एउटा स्पेसल चिज राख्छु। त्यो स्पेसल चिज के भन्दा घिउ, भैँसीको दानेदार घिउ साथीहरू। यतै लोकल भैँसीको, हाम्रो पहाडको लोकल भैँसीको दानेदार घिउ, घाँस खाएको हरियो हरियो टाइपको हुन्छ घिउ पनि, यस्तो मिठो महँगो बसाउँछ साथीहरू। मिलिमिली पकाम खाना है। अनि के भन्छ अरे, लोकल कुखुरामा धेरै बोसो हुन्न साथीहरू, त्यसले गर्दाखेरि भुटुन चाहिँ अलिक बढी नै राख्नुपर्छ क्या, झोल पनि बनाउनु छ नि त, त्यसले गर्दाखेरि। भुटुन खरिसकेको छ साथीहरू। पहिला जिरा पड्काम, जिरा चाहिँ पाक्न टाइम लाग्छ नि त, त्यसले गर्दाखेरि जिरा पहिला, अनि त्यसपछि मेथी ठ्याकठुक ठ्याकठुक पकाइहाल्ने साथीहरू। अनि त्यसपछि साथीहरू के मेथी कालो भइसकेपछि प्याज,
अब होइन,
ओह उतातिर सेतुको अब तौजी हुँदैछ, सेतु सापको। उता गर्दाखेरि उताको सेतुलाई खिच्छु भन्दा यता आफ्नो डरलाई होइन साथीहरू। कति चाँडो प्याज चाहिँ पाक्न आँटिसकेको छ। अनि प्याज पाक्न आँटिसकेको छ कति चाँडो।
खाने खाने त्यहाँबाट जाने गर्छ,
बेसार हेर राखे त बस्दो के बरा लखटेसित जाने भयो के अरे।
आफै जान्छ। यसलाई एकान खाँडो एकान दिउरी खाँडो खाने लिएर त्यहाँबाट जान्छ, त्यहाँबाट खान नपाएर आउने गर्छ।
नुन जान त जान्छ खै, यहीँ बसे त खर खर खान पाउँथ्यो ख नि।
त्यहाँ पिठो थियो टम्मै दाइले यति यति बनाएर दिनुहुन्छ, त्यहाँबाट जान्छ क्या।
मासु के खाइदिएछ अरे? अन्ना फुपूको खाइदिएछ अरे
दर्पण कहाँ मासु खाइदिन्छ।
कालीले? यसले त होइन, यो त भर्खरै आँखा बल्ल।
भित्र पक्दैन यो, त्यसैले खाइदियो। अब यसलाई के खानु
सेतुले कालीले
त्यसैले खायो सबै लपलुपु।
के दिनु त्यो कालीले? एउटा खुट्टा दिउँ है, आइज ला हगुरी ला लाका लाका ला, म केही भन्दिनँ, आमाले नि केही भन्नुहुन्न ल। बिस्तारै साट्छ क्या यसले त।
लडेर जा, लडेर जा।
यत्रो मासु काट्नु बाँकी रहेछ क्या,
त्यहाँ हाल्दिनँ,
छुट्टै भुट्ने हो रे जीवनले।
छुट्टै बुझ्नु हुन्छ। भात पकाउने कि के हाल्ने त?
भात
थोरै खाने त भात छ र खाना।
हुन्छ, भात त्यही भुटेर खाम्ला।
भुट्टै पर्दैन त्यहाँ अलिअलि स्याँ पार्ने भुट्नु तातो।
एकछिन छोपौँ साथीहरू, पानी निस्किन्छ, यस्तो पाक्दै गर्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ हामीले मरमसला पिस्यौँ है त। खुर्सानी कतो छ? खुर्सानी यता छ साथीहरू। अकबरे खुर्सानी पाकेको पाकेको दुईवटा हाल्न पर्यो। यिनी हरिया पनि छन्। जिरा र धनियाँ चाहिँ मैले यहाँ मिसाइसकेको छु साथीहरू। चाम्रो भइसकेछ बर्खामा, डिब्बामा राखेको कि राख्न त पिसेको फेरि छ न त। जिरा र धनियाँ सबै मसला मिसाएर पिसेको, नुरमा पिसेर राखेको छ साथीहरू। तर यसरी पिसेको चाहिँ अर्कै स्वादिलो हुन्छ क्या, टेस्टै फरक हुन्छ। त्यसले गर्दाखेरि मासु पकाउने बेला चाहिँ यति जाँगर चाहिँ गर्नु पर्यो क्या साथीहरू। एकचोटि मासु चलाएर आउनु पर्यो। ल पानी छोडेको छ साथीहरू। यो बिस्तारै पानी सुक्नसम्म चाहिँ यसलाई भुट्न पर्ने हुन्छ। अनि त्यसपछि मरमसला राख्ने ट्याक्क लाएर पर्ने हुन्छ पकाउँदाखेरि। यतातिर मालिकज्यूले पकाउँदै हुनुहुन्छ, के देखाउनुहोस् त।
मिट।
खै मिट, कौन मिट हो? मिट त मैले यता पकाउँदैछु। यो हो कलेजो, पाङ्री अनि टाउको साउको साथीहरू। यसलाई वाचिपा बनाउँछन् फेरि पूर्वेलीतिर, पूर्वेलीहरूले त। हाम्रा भने झाँगामा भुटेर खाने भन्ने सल्लाह भयो। रातो खुर्सानी फेरि कलरै मसला रातो बनाइदिन्छ अनि मासुको कलरै कस्तो राम्रो बनाइदिने क्या रातो खुर्सानीले है। हेर्नु न मसलाको कलरै कस्तो राम्रो भयो। तर पसिना भने निस्किन्छ है मसला पिस्दाखेरि साथीहरू। के भन्नुहुन्छ र? वाचिपा, वाचिपा साथीहरू, हाम्रो पहाडी वाचिपा, भुट्ला बिनाको वाचिपा पाक्दैछ यतातिर। यसैले अगाइन्छ होला है हामी त।
भोलि पर्सि खान्छन् नि भामा भुटेर च्याप्प पारिदिने भने।
मसला पिसिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। खुर्सानी अनि त्यसै गरेर लसुन, खुर्सानी हालेको कारणले गर्दाखेरि रातो रातो देखिएको छ मसला है। अब त मासु के भएछ, वाचिपा भने फ्राई हुँदैछ यतातिर। वाचिपा गरेको त्यसै अझ यता नलाएर ठ्याक्क भुटिँदै रहेछ। ल रातो रातो यत्तिकै खाने जस्तो भइसक्यो त मासु त। हल्का एकछिन नचलाए भए डढ्न लारहेछ। ल आसन लाउनु लारहेछ।
खलखल बग्ने हाम्रो माया बिचमा धरम खोला, हाँसौ गाउँ सोल्टिनी जे जे होला होला। नजिकबाट हेर्नु त साथीहरू कस्तो महँगो पो छ है, भर्खर मसला नहाल्दै। अब भने मैले राख्दैछु मरमसला। साथीहरू आगो सानो बनाएर राख्नुपर्ने हुन्छ मरमसला, किन भन्दा यो डढ्छ नि त, मसला डढ्यो भने जाति हुन्न, त्यसले गर्दा यति राखिदिउँ अझ पाला। अनि यो राख्ने साथीहरू। अब यो मसला भुट्टिँदै गर्दा त झन् यो त बाहिरै बसाउँछ, महँगो पाक्न थालिसकेको छ है मासु त होइन, भुटिएर होइन, महँगो बसाउनु सुरु गरिसक्यो साथीहरू। देख्नुभयो नि अहिले भुटुन कति हालेको थिएँ, मसला हाल्दा ठिक्कै भयो साथीहरू। अहिले भुटुन धेरै हालेको जस्तो लाग्थ्यो होला हजुरहरूलाई, मसला हाल्दा ठिक्कै भयो। लोकल कुखुरामा बोसो धेरै हुन्न, चिल्लो धेरै हुन्न, त्यही भएर भुटुन पनि त्यही अनुसार हाल्नुपर्ने हुन्छ। यति हालौँ धुलो मसला,
नहाल, त्यो राम्रो त्यो मसला पुग्यो।
यति हालौँ के पुगेछ र? अलि पुगेको छैन कि हो?
थोरै हाल्ने हाल न।
उन्न त उडिसक्यो है, यसमा केही स्वाद छैन जस्तो लाग्छ।
त्यो बेकार उनीहरू
थोरै ल्याउनुहोस् त। नआत्तिकन भुट्ने हो साथीहरू, भुटेपछि बल्ल मिठो हुने हो मासु। लसुन हो हाल्नु मिठो हुन्छ। पफाइ जस्तो देखियो त यो त कलेजो र अनि पाङ्ग्रेको साथीहरू, कलेजो कलेजो हो सबै, सबै हाल्नु, दुईवटा मात्र हाल्नु के।
त्यो हाल न। हुन्छ। कस्तो छ?
दामी, एकदम मिठो हो।
के मिलेको छैन अब यहाँ? उतार्न मिल्छ?
आगो सानो बनाएर मसला चाहिँ गर्छ भनेर साथीहरू। अब यसमा मैले राख्दैछु टमाटर।
कहिले टाउको पकाउँछन् कि भन्ने नेपाली अर्को टाउको।
कहिले हल्का मसला टाँसिएछ साथीहरू, यस्तो दामी हुन्छ। अब मासुको अवस्था के भयो त साथीहरू, यतातिर हेर्दाखेरि है मासु चाहिँ लगभग लगभग रेडी भइसकेको छ। अब यसमा राख्नुपर्ने हुन्छ धनियाँ अनि झोल पनि भातसँग खानको लागि।
यसमा झोल हालौँ, झोल। कता जानुभयो बेलामा? रातिको बेलामा हल्ला गर्ने को हो? को हो यहाँ रातिको बेला हल्ला गर्ने? सेलले लैजान्छ अब यी दुईटीलाई। ल यहाँ नमस्कार गर। स्याप्पा। अनि यो के लाउरे खै त नि तेरो बुढो लाउरे? होइन का स्मारिका, तेरो लाउरे बुढो र अनि देवर थिए त, खै त? खै अरे त्यो यहाँ ऊ भरेको लेप्टान केप्टान भएको तेरो बुढो भनेको होइन मैले अस्ति। हजुर हजुर, यस्ता लाज लाउने यस्तालाई नि अझ बुढो भनेपछि यहाँ हो।
चलाउन झोलो ल भन।
यहाँ चलाउने, यहाँ लाइटमा हेर्नुहुन्न क्या, यहाँ हेर्नुपर्छ, यहाँ आफूलाई हेर्ने हो के।
आफ्नो नाम भन, दैव नमस्कार गर्छु।
स्याबास। अनि स्मारिकाले नाम खै त? खै त नि आफ्नो नाम? स्मारिका नाम खै त नि?
यस्तो गर्छ।
ईशा चालिसे। सेतु पनि आयो त तिमीहरूलाई जोइन गर्न।
अहिले।
दुईटीको चर्ती कला हेर्नु साथीहरू, साँझ पख दुईटी साथी साथी भएर। ए ल ल ल, सेतुलाई यता बोलाऊ त। सेतु काली पनि थियो नि त, कता गयो?
ओ माथि गएको त।
ग्रेभीको लागि हल्का झोल राखेको साथीहरू। ए झोल हल्का हालेछु, धनियाँ हाल्न बाँकी छ। धनियाँ सर र मासु हिँडो। ल अब खाने बेला भयो साथीहरू।
हाम्रो केही छैन, तिमीहरूले कमाएर खाने त होला।
मासु च्याप्प खाने क्या मम्मी, मासु
मासु त खाम्ला।
कलेजो नखाने होला है हजुरले। पहिला यो भुटेको मासु नि खानु पऱ्यो नि साथीहरू।
च्याट्ट चिलाएको चिलाइ के भयो?
अनि यो चाहिँ अर्को भुटेको मासु पनि खानु पऱ्यो। मम्मी कति हालिदिउँ मासु?
ठिक्कै हाल्दै हुन्छ, बरु भोलि खान मन लाग्छ आज।
ल पखेटा पखेटा चाहिन्छ जीवन सरलाई फेरि।
हड्डी हड्डी राख उतै, बरु झोल बनाएर खान्छ भोलि।
ल ल पखेटा जीवन सरलाई चाहिन्छ। मम्मीले पनि धेरै खानुहुन्न, यति हो भर्खरलाई।
ए यति बेला मलाई सस्तै हुन्छ।
ए यसमा त जीवन सरले यो थाला खानुहुन्न, भात हो नि यो थाला नखानु त होइन, मासु त खानुहुन्छ होइन। लौनु मैले
यिनीहरूले सिटी लाग्यो के चिउरा खाने हौ, के खाने हो?
कलेजो मैले खान्छु।
मिठो भएको पहिले पहिले यस्तो बनाएर खानुहुन्थ्यो बाल,
कस्तो
यस्तै दाँतहरूलाई त चरम चरम।
हड्डीको झोल बनाएर खाम्ला होइन। मासु हालिदिउँ मम्मी अलि।
न हुन्छ यति भए।
ल खानपान सुरु भइसक्यो। मम्मी चाहिँ त्यो कुनोमा बस्नुभएको छ।
मिठो छ यो, मिठो छ। यो छुट्टै भुटिया रहेछ हो, छुट्टै रहेछ।
अँ अँ
अस्ति साउसको त्यहाँ कता कता गयो, बल्ल आज खान पाइयो।
दुई दुईवटा ढलाएर होइन मम्मी।
अनि दुइटा ढलाएर अब त्यहाँ
अनि बुवा कता जानुभएको छ र मम्मी?
बालाई त यहीँ बोलाउन आएको थिएँ कता कता काले।
साथीले।
बिहान उहाँ बानिया जानु रहेछ, मोबाइल यहाँ रहेछ।
अँ
सबै बुढा त यहीँ खोज्दै खोज्दै आएको थिएँ।
ए
कतितिर सैन्यबाले हिला गाउँमा छोडेर जानुभएछ अरे, बोलायो भए त म पनि जान्थेँ भन्नुहुन्थ्यो।
ए अँ ए त्यसो आज लोकल कुखुरा खान हरायो बालाई।
अहिले आएर खानुहुन्छ।
राखिदिने हो।
राख्नु त छ त्यत्रो त भसकै छ।
यता मालिकजीको खबर के छ त? कस्तो भुट्नु भयो हजुरले?
अब
मैले भुटेको?
त्यो पनि मिठो छ, यो पनि मिठो छ।
मैले सिकाएको तिमीलाई भुट्न, नमिठो त नहुने कुरा भयो।
अँ सिकाएको अरे हजुर।
पकाउनुहुन्छ भन्ने त मैले अस्ति थाहा पाएको साथीहरू, 17 वर्षमा बिहा भएको, 17 वर्षमा पकाउनुहुन्छ भन्ने अस्ति थाहा पाएँ कि सिकाएको अरे क्या।
बिहा गरेर ल्याउने बेलामा बेसार नुन चिनी थिएन। अहिले
नाबालिग बिहा गरेपछि त्यस्तै त हो के।
के भन्नु मैले?
अरे का के गरेको? कलेजी खान्छु साथीहरू मैले, कलेजीको टक्कै।
यो छ यो छ मिठो, यो पनि छ, त्यो पनि छ, यो पनि छ।
दामी बनाउनु रहेछ ल मालिकले ल कलेजो त। धनियाँ मैले भुटेको मासु कस्तो भयो मसला हालेको है साथीहरू। यो पनि मिठो भयो है मम्मी,
मिठो भयो क्या।
मैले भुटेको नि।
भात अलिअलि सिटी लाउने र